नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
लिपुलेक सम्झौताबारे चिनिया राष्ट्रपति सीसँग प्रधानमन्त्री ओलीको प्रष्ट असन्तुष्टि, ऐतिहासिक तथ्य नबिर्सिन चीनलाई आग्रह, भेटवार्ता फलदायी भएको ओलीको दावी।
आफ्नै दल सम्हाल्न नसकेका प्रचण्ड र माधवलाई एमालेको अन्तर्कलहमा चासो। पूर्व राष्ट्रपति भण्डारीको सक्रियतामा बल थप्दै विप्लव सहित जनार्दन र घनश्याम बीच एकताको प्रयास।
प्रतिनिधि सभाले छेडखानी गरेको निजामती विधेयक राष्ट्रिय सभाले सच्यायो। कुलिङ पिरियडको प्रावधान विधायन समितिबाट पारित। अनिश्चितकालीन राजमार्ग बन्द गर्ने ओखु किसानको चेतावनी।
अमेरिकी राष्ट्रपति ट्रम्पको व्यापार युद्धमा अदालतको अंकुश। विभिन्न देशमाथि लगाइएको भन्सार दर अवैध ठहर। पक्षपातपूर्ण आदेश विरुद्ध पुनरावेदन जाने ट्रम्पको प्रतिक्रिया।
र एक दिवसीय खेलमा साउथ अस्ट्रेलिया विरुद्ध नेपाल 2 विकेटले विजयी, कप्तान रोहित पौडेलको शतक।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमि लिपुलेक प्रयोग गर्ने गरी भारतसँग व्यापार सम्झौता गरेको भन्दै चीनसँग असन्तुष्टि जनाउनु भएको छ। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओली र राष्ट्रपति सी जिनपिङसँग तियानजिनमा भेट भएको थियो। द्विपक्षीय भेटमै ओलीले नेपालको सहमति विपरीत भारत र चीनबीच भएको व्यापारिक सम्झौतामा आपत्ति जनाउनु भएको हो। ओलीले ऐतिहासिक दस्तावेज र सन्धिहरूमा टेकेर बलियो अडान राखेको परराष्ट्र सचिव अमृत कुमार राईले पुष्टि गर्नुभएको छ। सन् 1816को सुगौली सन्धि अनुसार महाकाली पूर्वको भूभाग नेपालकै भएको स्मरण गराउनु भएको छ। देश भूगोल र जनसङ्ख्याले सानो ठूलो भए पनि सार्वभौमिकताको हिसाबले सबै समान हुने ओलीको भनाइ थियो। नेपालको यस्तो आग्रहमा सीले टाउको हल्लाउनु बाहेक कुनै प्रतिक्रिया जनाउनु भएन। उहाँले शान्त कूटनैतिक अपनाएको हुन सक्ने छलफलमा सहभागी सदस्यहरूले बताएका छन्। ओलीले यस मामिलामा चीनको सहयोग रहने विश्वास व्यक्त गर्नुभएको छ। भेटमा द्विपक्षीय सहकार्य अभिवृद्धिबारे सकारात्मक कुरा भएको ओलीले प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्री ओली साङ्घाई सहयोग संगठनको शिखर सम्मेलनमा भाग लिन चीन पुग्नु भएको हो। सम्मेलनमा ओलीले पर्सि सम्बोधन गर्नुहुनेछ। त्यसक्रममा सम्मेलनमा सहभागी विभिन्न देशका नेताहरूसँग भेट गर्ने कार्यक्रम रहेको छ। आज बिहान 23 सदस्यीय प्रतिनिधि मण्डलसहित चीन जानुभएका ओली भदौ 18 गते स्वदेश फर्कनुहुनेछ। कम्युनिस्ट आन्दोलनका दोस्रो पुस्ताका नेताहरूले वर्तमान नेतृत्वले आन्दोलनलाई गलत दिशातिर मोडेको भन्दै यसको भविष्यप्रति चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय राजनीतिमा नाम र हैसियत बनाए पनि सिधै शीर्ष नेतृत्वको छायामा परेका नेताहरू अब एकीकृत भई नयाँ ढंगले अघि बढ्ने संकेत गरेका छन्। एक रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव, नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा र नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालबीचको भेटघाट पछिल्लो समय अर्थपूर्ण रूपमा बाक्लिएको छ। गत साउन 6 गते पुष्पलाल स्मृति दिवसका दिन एउटै मञ्चमा देखिएका यी तीन नेता बिहिबार पनि एकसाथ देखा परे। यी दुवै कार्यक्रममा तिनै नेताको अभिव्यक्तिमा समान आशय थियो। 65% कम्युनिस्ट मत भएको देशमा वाम एकता आवश्यक रहेको उनीहरूले महसुस गरेका छन्। तर वर्तमान शीर्ष नेतृत्वबाट यो सम्भव नहुने विगतले देखाइसकेकाले वाम आन्दोलनमा नयाँ प्रयोगको थालनी आवश्यक रहेको उनीहरूको बुझाइ छ। विशेष गरी नेकपाको महासचिव भएर दलको नेतृत्व गरे पनि पार्टी र आफ्नो राजनीतिक भविष्यलाई माथि उठाउन नसकेको पीडाबाट मुक्त हुँदै विप्लव नयाँ बाटो अवलम्बन गर्ने चाहनामा देखिन्छन्। अहिलेका कम्युनिस्ट नेतृत्वले दिग्भ्रमित पारेको वाम आन्दोलनलाई दिग्दर्शनको बाटोमा ल्याउनु पर्ने उनको भनाइ छ।
त्यसको जवाब जसले सचेततापूर्वक बलिदान गरेको हो नि, जसले सचेत एउटा आदर्शमा, एउटा आकांक्षामा, आदर्शमा, मूल्यमा, विचारमा, दृष्टिकोणमा गरेको हो नि, उसले भेट्नुपर्छ। जवाब पनि पालो पालो आउँछ। हामी सकेनौँ, भोलि बिहान कसैले पनि सकेन भने अरूको पनि आउँछ। तर आज हामीले भनेको कुरा के हो भने नेपाली समाजको रूपान्तरण, राज्यको पुनर्गठन, पुनर्संरचना, परिवर्तन जे कुराहरू हुन् त्यसको जवाब तपाईँ हामी लडेका मान्छेले दिन पाएका छैनौँ।
पछिल्लो समय माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग शक्ति सङ्घर्ष गरिरहेका उपमहासचिव जनार्दन शर्मा निरन्तर टकरावमा छन्। उनी पार्टी स्थायी कमिटिको निर्णयमा मात्रै होइन, पार्टी सर्कुलरको समेत विपक्षमा उभिएका छन्।
प्रधानमन्त्री बनेका कम्युनिस्ट नेताहरूमध्ये मनमोहन अधिकारी बाहेक सबै भ्रष्ट भएको टिप्पणी गरेपछि अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङले हस्ताक्षरसहित आत्मआलोचना गर्न जारी गरेको सर्कुलरलाई उनले अस्वीकार गरेका थिए। बरु उनले प्रचण्डलाई नै आत्मआलोचना गर्न जवाफ दिएका थिए। शर्मा अहिले पनि अध्यक्ष प्रचण्डका अभिव्यक्तिहरूमाथि प्रतिवाद गरिरहेका हुन्छन्। उनी कम्युनिस्ट पार्टीको पुनर्संरचना अनिवार्य रहेको पक्षमा छन्। पुराना पुस्तालाई गाली गरेर नभई विगतबाट शिक्षा लिएर जनताको पार्टी बनाउनु पर्नेमा उनको जोड छ।
अब रेट्रोफिटिङ भनेको होइन, रेट्रोफिटिङ भने यहाँ अलिअलि चर्कियालाई मर्मत गर्ने कुरा हो। पुनर्संरचना भने यसको ठाउँमा अरू ठुलो तारताले घर बनाउने हो, अझ फराकिलो हल, अलिक परसम्म माइक सुनिने हल, है, हाम्रो आजको आवश्यकतामा बनाउने कुरा हो। कम्युनिस्ट पार्टीको पुनर्संरचना अनिवार्य भइसक्यो। पुनर्संरचनाका लागि है अब त्याग गर्नु पर्ने त्याग गर्नुपर्ने, जिम्मा लिनु पर्ने जिम्मा लिने, र एउटा नयाँ सोच, नयाँ दृष्टिकोण सहित फराकिलो भएर हिजो मैले के गरेँ त्यसको अर्थ छैन, हिजो गरेको इतिहासको।
जनार्दन जसरी सार्वजनिक रूपमै नेतृत्वप्रति असन्तुष्टि नपोखे पनि घनश्याम भुसालले पार्टीभित्र अध्यक्ष माधव कुमार नेपालको धारणामा निरन्तर असहमति राख्दै आएका छन्। माओवादी केन्द्रसँग एकता गर्ने अध्यक्ष नेपालको प्रयासमा भुसाल सहितको समूहले नै अवरोध सिर्जना गरिरहेको छ। समाजमा धेरै वामपन्थी पार्टीहरू भएकाले अहिलेको आवश्यकता वामपन्थी कम्युनिस्टहरूको ध्रुवीकरण नै रहेको बताउँदै आएका छन्।
आजको पहिलो काम क्रान्तिकारीहरूले अरूले बनाएका नक्कली लक्ष्मण रेखाहरू भत्काउनु पर्छ, त्यसलाई नाघ्न तयार हुनुपर्छ। त्यो एमाले वा त्यो माओवादीका पनि ती अनेक ऊहरू एमालेबाटै निक्लेको बनेको पछि विभाजित भएको एकीकृत समाजवादी, यी सबै हामीले यो लेभलबाट हेर्दाखेरि यसमा हामी तयार हुनुपर्छ।
सार्वजनिक मञ्चमा मात्रै होइन, उनीहरू एक्ला एक्लै र सामूहिक छलफलमा पनि जुटिरहेका छन्। गत साउन 9 गते ललितपुर स्थित जनार्दनको निवास बखुन्डोलमा विप्लवले एक्लै भेट गर्दा भदौ 9 गते साँझ पनि जनार्दन निवासमा नै विप्लव र घनश्यामले झन्डै 1.5 घण्टा कुराकानी गरेका थिए। त्यसैले उनीहरू बीचको यो निरन्तरको संवाद र भेटघाटले विप्लव शर्मा र भुसाल मिलेर नयाँ राजनीतिक बाटो अवलम्बन गर्न खोजेको चर्चा चल्न थालेको छ।
त्यो पुरातनवादीलाई रिप्लेस गर्नुपर्छ भन्ने एक किसिमको अहिले चाहिँ जुन थिङ्किङ छ, त्यो जाइटगाइस्ट छ, त्यसको प्रभाव हो यो, होइन? त्यो प्रभावबाट उहाँहरूले बुझेर आउनुभयो भने सफल हुन सक्नुहुन्छ। तर अब त्यही सन्दर्भमा के हुन्छ भने फेरि अब प्रचण्डलाई त्यो लेभलको पाखा लगाउन उहाँहरूसँग त्यो एनर्जी छ कि छैन, किनभने अब त्यो सजिलै त सकिन्न नि त। तर स्ट्राटेजिक रूपमा आउने हो भने प्रचण्डलाई ठुलो धक्का लाग्न चाहिँ सक्छ। हेर्नुहोस् यो यसले गर्दा यो अहिलेको परिस्थितिमा।
यो भेटघाट
बन्दुक बोकेर जनयुद्धमा होमिएदेखि शान्ति प्रक्रियामा आउँदासम्म मूलधारको राजनीतिमा स्थापित हुन नसकेका विप्लवको राजनीतिक यात्रा अझै किनारा लाग्न सकेको छैन। प्रचण्डसँग एकता गर्ने चर्चा चले पनि शर्मा र भुसालसँगको छलफलपछि उनी टाढिएका छन्। यता प्रचण्डसँग जतिसुकै जुहारी खेले पनि नेतृत्वमा पुग्न नसक्ने आकलन गरेका जनार्दन पनि विकल्पको खोजीमा देखिन्छन्। त्यस्तै माधव नेपाल र झलनाथ खनालको अन्तरसङ्घर्षबाट वाक्क भएका घनश्याम भुसालले वामदेव गौतमको पार्टी प्रवेशपछि आफ्नो भविष्य थप अन्यलमा परेको देख्न थालेका छन्। व्यक्तिगत क्षमता भएर पनि राजनीतिक सङ्कटमा परेका यी तीन नेता प्रचण्ड माधवको नेतृत्वबाट कम्युनिस्ट आन्दोलनलाई मुक्त गरी नयाँ मोडमा अघि बढाउने रणनीतिमा देखिन्छन्। राजनीतिमा चतुर खेलाडी मानिने र दशकौंदेखि पार्टी नेतृत्वमा वर्चस्व कायम गर्दै आएका शीर्ष नेताहरू विरुद्ध नै दोस्रो तहका नेताहरू एक ढिक्का हुने प्रयासमा छन्। विप्लव शर्मा र भुसालको बढ्दो सामिप्यता र समान अभिव्यक्ति संयोग मात्र होइन, यो एउटा सुविचारित राजनीतिक कदमको प्रारम्भिक सङ्केतको रूपमा बुझ्न सकिन्छ। आआफ्नै परिबन्धमा परेका तर वैचारिक र राजनीतिक रूपमा महत्वाकांक्षा बोकेका यी तीन नेताको समीकरणले नेपालको वामपन्थी राजनीतिमा नयाँ ध्रुवीकरणको सम्भावनालाई उजागर गरेको छ। यद्यपि दशकौंदेखि नेपाली राजनीतिको केन्द्रमा रहेका प्रचण्ड, माधव नेपाल जस्ता स्थापित नेताहरूको शक्ति र सञ्जाललाई तोडेर नयाँ शक्ति निर्माण गर्नु उनीहरूका लागि फलामको चुरा चपाउनु सरह हुने देखिन्छ। यो गठजोड साँच्चै नयाँ कम्युनिस्ट आन्दोलन निर्माणमा केन्द्रित होला वा केवल आफ्नो पार्टीमा शक्ति बढाउने बार्गेनिङको माध्यम मात्र बन्ला, त्यो भविष्यले नै बताउनेछ। तर यो प्रयास सफल भए वा नभए पनि यसले नेपालको विभाजित कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ तरङ्ग भने अवश्य सृजना गरेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै एकजुट भई सडक आन्दोलनमा उत्रिन नेता कार्यकर्ताहरूसँग आह्वान गर्नुभएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अब आन्दोलन गर्नुको विकल्प नरहेको बताउनु भएको हो। उहाँले बरु अब एकपटक फेरि जेल रेल यातना खान तयार हुनुपर्ने बेला आएको बताउनुभयो। सदनबाट बल गरेर दलित ऐन बनाइदिने, प्राधिकरण बनाइदिने कामले मात्रै दलितहरूले अधिकार नपाउने समेत उहाँको भनाइ थियो। आफ्नो स्थान पहिलाको जस्तो नरहेको पनि प्रचण्डले स्वीकार गर्नुभयो। विगतमा निर्वाचनमा भोट हाल्न जाँदा जनमुक्ति सेनाका दुईवटा गाडी अघि पछि राखेर गएको उहाँले स्मरण गर्नुभयो।
गोष्ठीबाट के होस् भने एउटा सङ्कल्प होस्, हामी आन्दोलनमा जाने हो। बरु अब एकचोटि फेरि अलिअलि जेल नेल यातना खान पनि तयार हुने अब, नत्र सजिलै माथिबाट नियम बनाइदिने नेताहरूले सदनबाट बल गरेर चाहिँ दलित ऐन बनाइदिने, प्राधिकरण बनाइदिने, अनि पाइन्छ मुक्ति भन्ठानियो भने त्यो ऐन पनि बन्दैन, किन त्यो प्राधिकरण पनि बन्दैन, त्यो अधिकार पाइँदैन, बनिहाल्यो भने पनि लागू हुँदैन। त्यसकारण हामीलाई चाहियो, मैले अघि सुरुमा भनेको जस्तो तागत, शक्ति चाहियो। शक्ति हिजो हामी जनयुद्ध 10 वर्ष गरेर शान्ति प्रक्रियामा आउँदा हाम्रो सङ्गठन त त्यति होइन नि। तथ्याङ्क अहिले कहिलेकाहीँ साथीहरूले तथ्याङ्क बढी पेस गर्यो भने पनि मलाई यो मिथ्याङ्क हो जस्तो लाग्छ क्या।
अध्यक्ष प्रचण्डले फेरि सेना बनाउनु पर्ने कुरा भन्ने कुरा आफूले नभनेको उल्लेख गर्दै शान्तिपूर्ण आन्दोलन जरुरी रहेको दोहोर्याउनुभयो। चाडपर्व सकिएपछि सडकलाई नै मुख्य रूपमा प्रयोग गरेर अघि बढ्ने समेत उहाँको भनाइ छ।
अब बाँकी समाचार। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेलाई कमजोर बनाउने खालका कुनै पनि काम गर्न नहुने बताउनु भएको छ। आज प्रेस चौतारी नेपालले काठमाडौँमा आयोजना गरेको अन्तरसंवाद कार्यक्रममा बोल्दै उहाँले एमाले राष्ट्रपति जस्तो सम्मानित र गरिमामय पदमा पुर्याएकाले सो पार्टीलाई कमजोर बनाउने खालको गतिविधि पूर्व राष्ट्रपति भण्डारीले गर्न नहुने बताउनुभयो। गेवालीले पूर्व राष्ट्रपति भण्डारीको पदीय गरिमा र व्यक्तित्वलाई सम्मान गर्न पनि दलगत राजनीतिमा आउन दिन नहुने तर्क गर्नुभयो। उहाँले संविधानले पनि राष्ट्रपति उपराष्ट्रपति जस्ता राष्ट्रको अभिभावकको रूपमा रहेका व्यक्तिलाई दलीय राजनीतिमा फर्कन नमिल्ने परिकल्पना गरेको समेत दोहोर्याउनुभयो।
संवैधानिक राष्ट्रपति, उपराष्ट्रपति जस्ता उच्च ओहदाहरू जुन राष्ट्रको पनि एकदमै गरिमामय ओहदाहरू हुन्, जो गणतन्त्रका प्रतीकहरू पनि हुन् र जहाँ जानका लागि पनि तपाईँले संविधानको धारा 62 को उपधारा 6 हेर्नुभयो भने तपाईँ निर्वाचित भएको होस्, मनोनित भएको होस् या नियुक्त भएको होस्, जुनसुकै जिम्मेवारी भए पनि त्यो पदमा नियुक्त निर्वाचित हुने बित्तिकै ती सबै पदहरूबाट स्वतः मुक्त हुने संविधानको धारा 62 6 ले त्यो भन्छ। एउटा साझा सबैको यो आग्रहभन्दा माथिको राष्ट्रकै अभिभावकको जुन कल्पना संविधानले गरेको छ।
उपमहासचिव गेवालीले आगामी महाधिवेशनमा पनि पार्टीको नेतृत्वमा केपी शर्मा ओलीको विकल्प नभएको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा आफूमाथि बिना कारण मुद्दा लगाइएको बताउनु भएको छ। नेपालको कानुनले हदबन्दी छुटलाई नियमन गर्ने सम्बन्धी विशेष व्यवस्था गरेको उल्लेख गर्नुभएको हो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हदबन्दी भन्दा बढी जग्गा दिने काम गरेर र दिएको भन्दा बढी जग्गा बिक्री गर्ने दिने काम गरेर बेठिक गरेको भन्दै मुद्दा लगाइएको बताउनुभयो। उहाँले नेपाल सरकारले सूचित आदेश बमोजिम हदबन्दीको जग्गा राख्न दिन स्वीकृति दिन सक्ने र स्वीकृति दिँदा आवश्यक शर्तहरू तोक्न सक्ने व्यवस्था गरेको बताउनुभयो। हदबन्दी भन्दा बढी जग्गा राख्न दिने अधिकार नेपाल सरकारसँग रहेको उहाँको भनाइ छ। हदबन्दी भन्दा बढी जग्गा राख्न दिएर गल्ती काम भयो भन्ने कुराको कानुनी आधार नरहेको पनि उहाँले प्रश्न पार्नुभयो। उक्त जग्गा मन्त्री परिषदबाट सर्वसम्मतिले निर्णय गरेर दिएको उल्लेख गर्नुभयो। आफू प्रधानमन्त्री हुँदा मन्त्री परिषदमा विद्यादेवी भण्डारीदेखि एमाले महासचिव शङ्कर पोखरेल, सुजाता कोइराला, भीम रावल, मिनेन्द्र रिजालसम्म रहेको नेपालले दावी गर्नुभयो।
राजनीतिमा फैलिरहेका विकृति र विसङ्गतिहरू विरुद्धमा सामाजिक परिवर्तन र रूपान्तरणको महान अभियानमा देशको गौरवलाई बुलन्द गर्ने कुरामा, जनतामा आत्मविश्वास पैदा गर्ने कुरामा, सबै खालका निराशाहरू चिर्ने कुरामा हामी आशावादी पत्रकारिताको पक्षमा छौँ। हामी सकारात्मक पत्रकारिताको पक्षमा छौँ। हामी नकारात्मकताको पक्षमा छैनौँ। जनतामा विकृतिहरू फैलियोस् र त्यो फैलियोस् भनेर आँखा चिम्लेर बस्ने पक्षमा छैनौँ। हामीले आफ्नो ठाउँबाट आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। त्यसो हुनाले पार्टीसँग जोडिएका हाम्रा पत्रकारको काँधमा अझै ठुलो जिम्मेवारी छ।
अध्यक्ष नेपालले कुनै गल्ती र बदमासी आफूले आफ्नो जीवनमै नगरेको समेत दावी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्थासहित निर्वाचनमा सहभागी हुन चुनौती दिनुभएको छ। आज झापाको बिर्तामोडमा राप्रपाको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उहाँले जनतामा धेरै नै लोकप्रिय छु भन्ने लागेको भए संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा प्रतिस्पर्धा गर्न चुनौती दिनुभयो। उहाँले आवश्यक परे झापा क्षेत्र नम्बर 5बाट निर्वाचन लड्ने पनि स्पष्ट पार्नुभयो। राजेन्द्र लिङ्गदेन एउटा सांसद जित्नु र नजित्नु भन्दा माथि छ भन्ने कुरा बुझ्न जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री, मन्त्री र सांसद जित्नु आफ्नो उद्देश्य नरहेको पनि उहाँले स्पष्ट पार्नुभयो।
अब अहिले देशमा हामीले सुशासनको विषयहरू लिएर जब आफ्नो आवाजलाई बुलन्द पार्दै अगाडि बढ्न थाल्यौँ, अस्ति प्रधानमन्त्रीले आफ्नो कार्यकर्ताहरूलाई ब्रिफिङ गर्ने बेलामा भन्नुभएछ, अब त्यो राजेन्द्र लिङ्गदेन भन्ने मान्छे कहाँबाट झापामा कहाँबाट जित्दो रहेछ हामी हेरौँला भनेर भन्नुभएछ। अब त्यो भनेको त फर्काएको कुरा भयो नि त, होइन? कि होइन हजुर मैले त त्यस्तो भनेको छैन, हामी त मिल्नै पर्छ नि, हजुर नभइकन त कहाँ चुनाव जितिन्छ भन्नुहोस् भन्ने मिलाएको त हो नि त्यो, होइन?
अध्यक्ष लिङ्गदेनले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हुने व्यवस्थासहित 2084 को निर्वाचनमा प्रतिस्पर्धा गर्न चुनौती दिनुभएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेमा घर झगडा झाँगिएपछि अध्यक्ष केपी शर्मा ओलीका विरोधीहरूले त्यसैलाई आफ्नो अवसरको रूपमा फाइदा उठाइरहेका छन्। आफू नै नेपालको सबैभन्दा ठूलो कम्युनिस्ट शक्ति रहेको ओलीको घमण्डलाई ठेगान लगाउन प्रचण्ड र माधव नेपालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सहारा लिइरहेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई तह लगाउन दुई भिन्न भिन्न कम्युनिस्ट पार्टीका नेताहरूले एउटै सूत्र अपनाइरहेका छन्। कम्युनिस्ट नै भए पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले ओलीलाई सबक सिकाउन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई ब्रह्मास्त्रको रूपमा प्रयोग गर्न थालेका छन्। एमालेभित्र ओलीलाई चुनौती दिने एक मात्र नेता विद्यादेवी नै रहेको सर्वत्र चर्चा हुँदा ओली त्यसबाट सचेत छन्, जसका कारण पूर्व राष्ट्रपति भइसकेकी विद्यादेवीलाई एमाले प्रवेशमा रोक लगाउन उनी लागि परेकै छन्। भण्डारी राष्ट्रपति हुँदा बखत पार्टी त्याग गरेको र त्याग्नेको सदस्यता नवीकरण नै नहुने भन्दै ओलीले भण्डारीको पार्टी सदस्यता नवीकरण थाँती राखेका छन्। यसैलाई प्रचण्ड र माधवले ओली पेल्ने अवसरको अस्त्रका रूपमा प्रयोग गरिरहेका छन्। दुईजनाले विद्याप्रति सहानुभूति जनाउँदै ओलीमाथि काउन्टर हमला गरिरहेकै छन्। माधवले त भण्डारीलाई सदस्यता कायमै रहेको र अध्यक्ष बन्ने बाटो पनि सधैँ खुला नै रहेको भन्ने आशयको ओलीले वचन दिएको खुलासा गरेका छन्। आफूसँग फोनमा अझै पनि त्यो प्रमाण सुरक्षित नै रहेको बताएका माधवले विद्यादेवीलाई अगाडि बढ्न सुझाएका छन्।
विद्या भण्डारीजी, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ एमालेको अध्यक्ष किन नहुने भन्ने अहिले अध्यक्षको निम्ति हेर्ने एकै खुट्टा भाँच्ने हो कि आँखै निकालिदिने हो, त्यस्तो ढङ्गले चाहिँ बिचरा विद्या भण्डारीलाई सताउन पाइन्छ अहिले? धेरै साथ दियो भने पनि फेरि नोक्सान विद्याजीलाई होला। मलाई धेरै बोल्न नलगाउनुहोस्, यति मात्रै भन्दा बुझिहाल्छ।
यसअघि प्रचण्डले पनि विद्याको पक्षमा बोल्दै राष्ट्रपति भइसकेकाले पनि सक्रिय राजनीतिमा फर्कन सक्ने तर्क गरेका थिए। राष्ट्रपति भइसकेकालाई संविधान ऐन कानुनले पनि सक्रिय राजनीतिमा र पार्टी राजनीतिमा बन्देज नगरेको भन्दै ओलीको कदमप्रति कटाक्ष गरेका थिए। राष्ट्रपति भइसकेको व्यक्तिहरू मेयर र प्रधानमन्त्रीसम्म नै भइसकेका अन्तर्राष्ट्रिय उदाहरणहरू प्रशस्त रहेको भन्दै ओलीले गरेका टिप्पणीलाई कुतर्क नै भन्न भ्याएका थिए। उनले भण्डारीलाई राजनीतिमा फर्कन नदिन ओलीले गरेको प्रयास अस्वाभाविक भएको टिप्पणी गरेका छन्। उपराष्ट्रपति नै भइसकेका नन्दबहादुर पुनलाई माओवादी पार्टीको जिम्मेवारी दिएर प्रचण्डले त्यसको अभ्यास गरिसकेका छन्, जसका कारण पनि विद्यालाई बाटो खुलेको उनको दाबी छ।
विद्याजी जो अहिले चाहिँ सक्रिय राजनीतिमा आउन चाहनु भएको छ, त्यो सदस्यता नवीकरण त्यो पार्टीको नेतृत्व केपी ओलीजीकै सहमतिमा नवीकरण भएको हो भन्ने कुरा पनि अब त छर्लङ्ग भएको छ। चीन भ्रमण ओलीकै सहमतिले भएको हो। भोलि गएर अध्यक्ष बनाउने कुरा पनि उहाँहरूको बिचमा पहिला चलेको हो।
ओलीलाई चिड्याउने भए पनि प्रचण्ड माधवको साथ पाएकी विद्यादेवीलाई पार्टीभित्रैबाट पनि समर्थन जुटिरहेको छ, जुन शनिबार वीरगञ्ज उद्योग वाणिज्य सङ्घको कार्यक्रममा वीरगञ्ज पुग्दा पनि देखियो। एमाले कार्यक्रममा सहभागी नहुन निर्देशन दिए पनि कार्यकर्ताहरूले विमानस्थलमै पुगेर विद्यादेवीलाई 51 किलोको मालाले सत्कार गर्दा देश बाहिरै रहे पनि ओली पक्कै झस्किएका छन्। निर्देशन अवज्ञा गर्दै विद्यादेवीलाई स्वागत गर्न स्थायी कमिटी सदस्य मुकुन्द नेउपाने, पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेल, वीरगञ्ज महानगरपालिकाका अध्यक्ष जितपुर सीमा र उपमहानगरपालिकाका उपप्रमुख नै विमानस्थल पुगेका थिए। पूर्व राष्ट्रपति भण्डारी राष्ट्रिय राजनीतिमा सक्रिय हुन थालेदेखि नै प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली बीचको सम्बन्ध तिक्ततापूर्ण छ। दशकौंसम्मको सहकार्य र एमाले उपाध्यक्ष हुँदै दुई कार्यकाल राष्ट्रपति हुँदा पनि सुमधुर भएको यी दुई बीचको सम्बन्धमा चिसोपन आउन थालेपछि प्रचण्ड माधवसहित धेरैले काखे बजाइरहेका छन्। विद्या र ओलीको राजनीतिक घर झगडामा खुसी देखिएका उनीहरू आफै भने सङ्कटमा छन्। भ्रष्टाचारको मुद्दामा अख्तियारले अनुसन्धान थालेपछि माधवमाथि नैतिक सङ्कटसँगै झलनाथ खनाल नेतृत्वको दाउ हेरेर बसेका छन्। त्यस्तै महासचिव घनश्याम भूषाल नयाँ वाम एकताका लागि कसरत गरिरहेका छन्। यता माओवादीमा पनि प्रचण्डसँग विमति राख्दै उपमहासचिव जनार्दन शर्मा शक्ति सङ्घर्षमा छन्। यस्तोमा एमालेको छियो चर्चोमा रमाइरहेका प्रचण्ड माधव विद्यालाई गोटी बनाउँदै ओली तह लगाउने दाउमा रमाउँदा आफ्नै पार्टीभित्र विद्रोह हुन सक्ने सङ्कटको डिलमा छन्। कम्युनिस्ट शक्तिको प्रतिस्पर्धी पनि भएकाले प्रचण्ड माधव विद्यादेवीको काँधमा बन्दुक राखेर ओलीमाथि निशाना दागिरहेका छन्। तर स्वयं उनीहरू नै कति सुरक्षित छन् भन्ने अर्को विषयको बहस बन्ने गरेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडबारे प्रतिनिधि सभाले गरेको त्रुटि राष्ट्रिय सभाले सच्याएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको आज बसेको बैठकले 2 वर्षे कुलिङ पिरियड राख्ने विषयमा सहमति जुटाएको हो। यसअघि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले पनि 2 वर्षे कुलिङ पिरियडमा सहमति जुटाएर प्रतिवेदन प्रतिनिधि सभामा पठाएको थियो, तर त्यसमा यसअघिकै व्यवस्था पनि कायम भएकाले कुलिङ पिरियडको 2 वर्षे अवधि निष्प्रभावी भएको थियो। प्रतिनिधि सभाले समितिकै प्रतिवेदनलाई पारित गरेर राष्ट्रिय सभामा पठाएको थियो। राष्ट्रिय सभाको विधायन समितिले त्यसलाई सच्याउँदै 2 वर्षीय कुलिङ पिरियड कायम हुने व्यवस्था गरेको छलफलमा रहेको सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले जानकारी दिनुभयो। मन्त्री न्यौपानेले कुलिङ अफ पिरियडलाई धेरै बहस र प्रचार गरिएको प्रति असन्तुष्टि समेत जनाउनुभयो। निजामती कर्मचारीहरूको नियुक्ति, सरुवा संघीयताको मर्म अनुसारको व्यवस्थापन, पदपूर्ति लगायतका धेरै महत्त्वपूर्ण विषयहरूमा छलफल आवश्यक रहेको उहाँको भनाइ छ।
मान्यज्यूहरूको आशय के हो भन्ने मैले बुझेँ भने जस्तै राजनीतिक दलमा नलाग्ने भनेर भन्दै गर्दाखेरि राजनीतिक दलमा लाग्न हुँदैन, दल विशेषमा कर्मचारीहरू लाग्न हुँदैन, त्यो चाहिँ सत्य हो। तर लाग्न हुँदैन भन्ने कुरालाई पनि यहाँ राख्नु पर्यो। र अर्को सँगसँगै के कुरा पनि हो भनेर भन्दाखेरि यही व्यवस्थाका विरुद्ध चाहिँ आक्रमण भयो मानौ, यो व्यवस्थाका विरुद्ध, यो सिस्टमका विरुद्ध हमला भयो भने त्यतिखेर चाहिँ हिजो जसरी 62-63 सालको आन्दोलनमा यहाँ त कर्मचारीदेखि लिएर सबै चाहिँ उत्रन पर्ने परिस्थिति जसरी बन्यो, त्यस्तो खालको परिस्थिति नआउला कि भन्न पनि त सकिँदैन कुनै बेला। त्यो परिस्थितिमा चाहिँ त्यो बाटो बन्द गरेर राख्न चाहिँ हुँदैन।
सन्दर्भमा तितो घटना घटेको उल्लेख गर्नुहुँदै उहाँले राष्ट्रिय सभाले सौहार्द रूपमा छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउने दावी गर्नुभयो। काठमाडौँको माइतीघरमा आन्दोलनरत 13 जिल्लाका उखु किसानले भदौ 25 गतेदेखि अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने चेतावनी दिएका छन्। आज बसेको उखु उत्पादक महासंघ र जिल्ला उखु उत्पादक संघको बैठकले आफ्ना मागप्रति सरकार उदासीन देखिएको भन्दै 25 गते सर्लाहीको हरिवनमा राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने निर्णय गरिएको बताएको छ। उखु उत्पादकहरूले सरकारले उखु किसानहरूलाई दिनुपर्ने बाँकी अनुदानको रकम दिनुपर्ने र उखुको मूल्य तोक्दा किसान प्रतिनिधिको सहभागिता गराइनुपर्ने माग गरेका छन्। सरकारले दिनुपर्ने बाँकी भुक्तानी माग गर्दै भदौ 8 गतेदेखि माइती घरमा आन्दोलनरत किसानहरूसँग सरकारले 3 पटक वार्ता गरिसकेको छ, तर वार्ताले समाधान भने निकाल्न सकेको छैन।
अब बाँकी समाचार। सहकारीको अर्बौं रकम अपचलनका मुख्य अभियुक्त गीतेन्द्र बाबु जीबी राई हालसम्म पनि पक्राउ नपर्दा सरकारमाथि नै आशंका उब्जिएको छ। दुई तिहाईको बहुमत भएको सरकारले समेत अर्बौं रकम हिनामिना गरी विदेशमा लुकेर बसेका जीबीलाई नेपाल झिकाउन नसक्नुले सरकार र सहकारी पीडितको पक्षमा गम्भीर नभएको पीडितहरूको आरोप छ। एक रिपोर्ट।
सहकारी घोटालाका मुख्य नायक गीतेन्द्र बाबु राई उर्फ जीबी राई हाल कहाँ कुन अवस्थामा छन् भन्ने विषयमा नेपाल सरकार र नेपाल प्रहरी दुवै बेखबर देखिन्छन्। पाँचवटा सहकारीको करिब 16 अर्ब रुपैयाँ अपचलन गरी फरार रहेका जीबीलाई तीनवटा सरकार र तीनजना गृहमन्त्री फेरिँदा पनि पक्राउ गर्नु त परको कुरा, उनी कुन देशमा लुकेर बसेका छन् भन्ने बारे समेत भ्याउ पाउन नसक्नुले उनलाई नियोजित रूपमा लुकाइएको हो कि भन्ने आशंका उब्जिएको छ। जीबी राई संस्थापक अध्यक्ष रहेको पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरणका फरार प्रतिवादी तथा पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन 10 लाख धरौती रुपैयाँ बुझाएर रिहा भएका छन्। आइतबार जिल्ला अदालत कास्कीमा आत्मसमर्पण गरेका उनलाई न्यायाधीश शङ्कर कुमार राईको इजलासले थुनछेक बहसपछि धरौतीमा छाड्न आदेश दिएको हो। बमजन सहकारीका मुख्य योजनाकार मानिएका जीबी राईका जेठान हुन्। उनले नै राईलाई पोखरा ल्याएर सहकारीको अध्यक्ष बनाएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। करिब 1 अर्ब 51 करोड रुपैयाँ हिनामिना भएको सूर्यदर्शन ठगी प्रकरणमा 19 जना विरुद्ध मुद्दा दायर भएको थियो, जसमध्ये मुख्य अभियुक्त मानिएका जीबी राई, कुमार रम्ते लगायत अझै फरार छन्। उनीहरू कहाँ कुन अवस्थामा छन् भन्ने बारे हालसम्म सरकार र प्रहरी बेखबर देखिन्छन्। सूर्यदर्शन सहकारीका पूर्व कोषाध्यक्ष भूपेन्द्र राई, व्यवस्थापक नेत्रप्रसाद पौडेल र पूर्व उपाध्यक्ष शिवराज कुमाल हाल पूर्व पक्षका लागि कारागारमा छन्। पक्राउ परेका मध्ये कैलाश कुमार दर्लामी र हेमन्त अधिकारी भने यसअघि नै धरौटीमा रिहा भइसकेका छन्। बमजनको रिहाईसँगै धरौटीमा छुट्नेको संख्या हालसम्म 3 पुगेको छ। तर यसै प्रकरणमा नाम जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भने अदालतले पूर्व पक्षका लागि कारागार पुर्याउँदा रासोपाका नेता कार्यकर्ताहरूले यसलाई राज्यको प्रतिशोध भनिरहेका छन्।
सरकारको जुन अब तपाईँको अहिलेको 13-14 महिनाको गतिविधि हेर्दाखेरि उहाँ असफल गृहमन्त्री र उहाँले आफ्नो असक्षमताको कारणले गर्दाखेरि राजीनामा दिनुपर्ने, तर उहाँहरूमा नैतिकता भन्ने कुरा देखेको छैन र नैतिकता देखाएर उहाँहरूले माग प्रशस्त गर्नुपर्ने थियो। र तपाईँहरूकै यो लोकप्रिय मिडियाबाट पनि म आजको दिन गृहमन्त्रीज्यूको राजीनामा पनि माग्न चाहन्छु।
यता सूर्यदर्शनका पूर्व अध्यक्ष तथा फरार प्रतिवादी ज्ञानबहादुर बमजन अदालतमा उपस्थित हुँदा जाहेरवालालाई जानकारी नदिएको भन्दै पीडितहरूले असन्तुष्टि जनाएका छन्। सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले जाहेरवाला आफूहरू भएको तर थाहै नदिई बयान लिएको र धरौतीमा छाडिएको आरोप लगाएका छन्। फरार रहेका सहकारी सञ्चालकहरू धमाधम पक्राउ पर्ने र सम्पर्कमा आउने क्रम जारी रहँदा जीबी राई भने हालसम्म बेखबर हुनुले सत्तापक्ष दलका नेताहरूले नै उनलाई नेपाल झिकाउन सरकार असफल भएको भन्दै आलोचना समेत गर्ने गरेका छन्।
गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, सहकारी ठग कोही जेल गए तर कोही कैयौँलाई अझै पनि कैयौँलाई कारवाहीको दायरामा ल्याउनलाई ढिलाइ किन भइरहेको छ? जीबी राईका दुई थान पार्टनर जेलमा छन्, तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाममा पुगेको छैन? उनी भागे यता नेपालमा 3 जना गृहमन्त्री बन्नुभएछ। हाम्रो कूटनैतिक र प्रशासनिक शक्ति नै यति कमजोर छ कि हामी हजारौं नेपालीलाई ठगेको टिमको उपनायकलाई पक्राउ गरेर नेपाल ल्याउन सक्दैनौँ? सम्माननीय सभामुख महोदय मार्फत म यो प्रश्न गर्न चाहन्छु।
सहकारी ठगीका नायिके जीबी राई र उनको समूहले 5 सहकारीका हजारौं बचतकर्ताको अर्बौं रकम कुम्लाएर नेटवर्किङ व्यवसायमा लगानी गरी सबै रकम सुहा पारेको अनुसन्धानबाट खुलेको छ। राई कुनै समय सबैभन्दा ठूलो नेटवर्किङ व्यवसाय हर्बो इन्टरनेसनलका एक साझेदार थिए। सो कम्पनीमा रहँदै गर्दा उनले 2066 सालमा गोर्खा ग्रुप अफ कम्पनी खोलेका थिए। सरकारले नेटवर्किङ व्यवसायमा 2067 सालमा प्रतिबन्ध लगाएको थियो। त्यसपछि नेपालमा हर्बो बन्द गरी त्यही नेटवर्कलाई प्रयोग गरेर देशभर करिब एक दर्जन सहकारी सञ्चालनमा ल्याएका थिए। तिनै सहकारीमा सर्वसाधारणले जम्मा गरेको रकम दुरुपयोग गरी नेचर हब्स, नेचर नेस लगायतका नाममा नेपाल सहित 7वटा देशमा नेटवर्किङ व्यवसाय सञ्चालन गरिरहेका थिए। गोर्खा ग्रुप अफ कम्पनीका अध्यक्ष कुमार रम्तेलले आफ्नो समूहले 7वटा सहकारी सञ्चालन गरेको स्वीकार गरेका थिए। काठमाडौँ उपत्यका बाहिर पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी, नेपालगञ्जको समानता बचत तथा ऋण सहकारी, चितवनको सहारा चितवन बचत तथा ऋण सहकारी र वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था पनि जीबी समूहकै हुन्। 3वटा सहकारी संस्थामा जीबी राई आफै अध्यक्ष थिए भने कुमार रम्तेल 4वटामा अध्यक्ष थिए। जबकि सहकारी ऐन 2074मा एउटा व्यक्ति एक समयमा एउटा मात्रै संस्थाको सञ्चालक हुन सक्ने व्यवस्था छ। सरकारको 3 खम्बे अर्थनीति मध्ये एक सहकारी क्षेत्रलाई अस्तव्यस्त बनाएर फरार रहेका जीबी राई उप नेपाल प्रहरीले रेड कर्नर नोटिस जारी गरेर निरन्तर फलो गरिरहेको बताउनु हास्यास्पद तर्क मात्र देखिन्छ। प्रहरी प्रमुख दीपक थापाले जीबीलाई भेटे पनि ल्याउन सक्ने अवस्था नभएको बताएका छन्।
मेरो नेतृत्वमा बनेकै टिमबाट सहकारीको छानबिन भएको हो र त्यसमा जो जीबी राई हुनुहुन्छ उहाँ यहाँ हुनुहुन्न, त्यही बेला नैदेखि नै उहाँ मलेसियामा हुनुहुन्छ भन्ने छ। त्यहाँको लागि हामीले रेड कर्नर नोटिस जारी पनि गरेका छौँ। हामीले इन्टरपोल मार्फत चाहिँ अहिले पनि कन्टिन्युस फलो गर्ने, सूचना आदान प्रदान गर्ने काम गरेका छौँ। तर त्यो कुरा चाहिँ के भयो भन्दाखेरि अब इन्टरपोलले मात्रै नभ्याउँदा त्योभन्दा माथिल्लो लेभल जानुपर्ने हुन्छ। अब भेट्यौँ हामी आफै गएर उहाँलाई भेट्यौँ भने ल्याउन सकिने अवस्था, किनभने त्यो त थर्ड कन्ट्रीमा बस्नु भएको छ।
नेपाल प्रहरीले हालसम्म विदेशमा फरार रहेका 20 जना सहकारी ठगहरूलाई नेपाल झिकाएको छ भने अझै 16 जनालाई ल्याउन बाँकी देखिन्छ, जसमा जीबी राई पनि एक हुन्। करिब 2 वर्ष बितिसक्दा पनि सरकारले जीबी राईलाई नेपाल ल्याउन नसक्नुले यसमा धेरैको स्वार्थ लुकेको अर्थमा पनि हेरिएको छ। त्यसो त जीबी राई प्रकरण केवल एक व्यक्ति वा समूहले गरेको आर्थिक अपराध मात्र होइन, यो राज्य संयन्त्रको असफलता, राजनैतिक संरक्षण र न्यायप्रतिको आत्मविश्वासको ज्वलन्त उदाहरण बनेको छ। जबसम्म मुख्य अभियुक्तहरू कानुनी कठघरामा उभाइँदैनन् र पीडितहरूले न्यायको अनुभूति गर्दैनन्, तबसम्म सरकार र सिङ्गो कानुनी प्रणालीमाथि उठिरहने प्रश्न चिन्ह झनै गहिरिँदै जानेछ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलले 30 वर्ष पूरा गरेको छ। 2.5 दशकअघि खासै चर्चामा नआएको यो प्रहरी पछिल्ला केही वर्ष यता निकै चलायमान जस्तो देखिन्छ, तर समर्थक र विवादको फेहरिस्ता समेत कम छैन। एक रिपोर्ट।
राजुनाथ पाण्डेको नेतृत्वमा दबङ टिम स्थापनाको 30 वर्षसम्म आइपुग्दा गुमनाम झैं बनेको काठमाडौँ महानगर प्रहरी बल पछिल्लो 3 वर्ष यता निकै चर्चा र विवादमा रह्यो। खास गरी पैसाको मातमा नियम विपरीत संरचना ठड्याउने पुँजीपतिका अड्डामा डोजर चलाउनेदेखि खोला नै मिचिएका रहस्य खुले। गरिबको पेटमा लात मार्नेदेखि फुली लाएरै केन्द्रीय प्रहरीको क्षेत्राधिकारमा छिर्नेसम्मका गतिविधिले आलोचनाभन्दा पर पनि रहेन। काठमाडौँ महानगरपालिकाको प्रहरी बलले गरेका केही कामले नगर प्रहरीको कार्यक्षेत्रबारे सबै पालिकाको आँखा पनि खोलिदिएको छ। नक्सा विपरीतका बंगलाहरूमा डोजर चल्यो, जहाँ नगर प्रहरीको मुख्य भूमिका रह्यो। टुकुचा उत्खनन गर्ने असफल प्रयासदेखि सुकुम्बासीका छाप्रा भत्काउने र कबाड सङ्कलन केन्द्र हटाउने सम्मका गतिविधिमा प्रहरीको निकै ठूलो भूमिका देखिन्छ। भलै यस क्रममा विभिन्न विवादहरू आए। महानगर प्रहरीले पछिल्लो एक वर्षमा मात्र 15 रोपनी सार्वजनिक जग्गा खाली गराएको छ। अव्यवस्थित पार्किङ गरेका 20,000 बढी सवारी साधनका धनीलाई कारबाही गरेको छ। यसले फुटपाथ व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलेको दावी गरिएको छ। जथाभावी फोहोर फाल्नेमाथि कारबाहीको डन्डा चलेको छ। एक वर्षमा जथाभावी फोहोर फाल्ने 397 जना कारबाहीमा परेका छन्। विभिन्न जरिवाना सङ्कलनबाट मात्र महानगरले एक वर्षमा 3 करोड 56 लाख रुपैयाँ भन्दा बढी सङ्कलन गरेको छ। सार्वजनिक स्थलमा धुम्रपान निषेध, सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक, नियम विपरीतका विज्ञापन बोर्डहरू हटाउने, विपदका समयमा उद्धार, सवारी साधनहरूको चेक जाँच गरी प्रदूषण गराउने सवारी साधनलाई कारबाही लगायतका काममा महानगर प्रहरीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। बजार अनुगमन र अखाद्य वस्तु पाइए कारबाही गर्ने सवालमा समेत महानगर प्रहरी निकै सक्रिय देखिन्छ। यी सबै कामबाट सन्तुष्ट बनेका मेयर बालेन शाहले नगर प्रहरीको खुलेरै प्रशंसा गरे।
सानोमा हुँदा एउटा रमाइलो कुराहरू याद आउँछ। हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारवाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला। र अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ।
यसका बावजुद पनि महानगर प्रहरी जति राम्रा कामले चर्चामा आयो त्यति विवादमा पनि पर्यो। नगर प्रहरीको ज्यादती र कानुनभन्दा मेयरप्रतिको वफादारीका कारण विवाद पनि भए। 2081 भदौ 9 गते बिहानै काठमाडौँको बाँसबारीमा थर्मसमा चिया बेच्नेमाथि महानगर प्रहरीको ज्यादती कम्ता थिएन। फुटपाथमा चिया बेचिरहेकाहरूलाई पक्राउ गरी प्रहरीले अमेरिकी प्रहरी जस्तो देखिने भ्यानमा ऐया भन्दासम्म पनि कोचिरहेका दृश्यले प्रहरीमाथि प्रश्न उठेको थियो, जबकि महानगर प्रहरीले कुनै पनि मानिसलाई पक्राउ गर्न मिल्दैन। कानुन विपरीतको त्यो गतिविधिले प्रहरी निकै विवादमा पर्यो। 2079 असार 16मा बालुवाटार क्षेत्रमा ठेलामा मकै बेच्ने महिलामाथि महानगर प्रहरीले गरेको लछार पछारको आलोचना भयो। गरिबको चमेली बोलिदिने कोही छैन, काठमाडौँ धनीको सहर मात्र हो भन्दै निकै आलोचना भयो। महानगर प्रहरीले बालेन महानगरको नेतृत्वमा आए यता फुटपाथ व्यवसायीमाथि अनुदार देखिँदै आएको थियो। त्यही क्रममा 2080 फागुन 16 गते साँझ सुन्धारामा नगर प्रहरी र व्यवसायीबीच झडप हुँदा 11 जना घाइते नै भए। राति 9 बजेपछि मात्र फुटपाथ राख्न भनिए पनि 7 बजे नै पसल थाप्न थालेपछि प्रहरीले लाठीचार्ज गरेको थियो। एक साइकल खोज्न 5 प्रहरीको बल, ठेला समात्न म्याराथन दौड जस्ता गतिविधिले महानगर प्रहरी आलोचनाको केन्द्रमा रह्यो। गरिबको गीत गाएर मेयर बालेनले गरिबकै पेटमा लात हानेको भन्दै निकै आलोचना खेप्नु पर्यो। यति मात्र होइन, केही दिन अघि मात्र प्रहरी प्रमुख राजु पाण्डेले कबाड व्यवसायीमाथि रङ्गभेदी अभिव्यक्ति दिएको भन्दै संसदमै आलोचना भयो।
महानगर प्रहरी प्रमुखले जुन नेपाली भनेको गोरा मात्रै हुन्, काला नेपाली होइनन् भनेर कवाडी व्यवसायीहरूले जुन भनेको अभिव्यक्ति एकदम खेदजनक छ। सभामुख महोदय, रङले नेपाली हुने होइन, मान्छेको आफ्नो आइडेन्टिटी जन्मस्थलले नेपाली हुने हो। त्यसो भए त हिमालमा पनि काला छन्, तराईमा पनि काला छन्, त्यो वातावरणले असर गर्ने हो। यस्ता अभिव्यक्ति जुन एसपीले दिनुभएको छ महानगर प्रहरीको प्रमुखले, यो एकदम निन्दनीय छ।
नगर प्रहरी कानुन अनुसार नभई मेयरको आदेश पालक भएको भन्दै बेला बेला चर्को आलोचना हुने गरेको छ। गत चैत 21 गते प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई हाजिर गराउने विषयमा विवाद भयो। काठमाडौँ भ्यू टावरको विषयले मेयर शाह र प्रशासकीय अधिकृत गुरागाईको सम्बन्ध पानी बाराबारको स्थितिमा थियो। उनले आफू कार्यालय नआई गुरागाईलाई प्रहरी प्रमुख पाण्डे मार्फत रोक्न लगाएका थिए। कानुन अनुसार नचलेको भन्दै 6 महिनाका लागि निलम्बनमा पनि परे। तर उच्च अदालत पाटनको आदेशपछि उनी गत असार 5 गतेदेखि नियमित काममा फर्किएका छन्।
सदैव यहाँहरूले वर्दी लगाएर फिल्डमा गइरहनु हुँदाखेरि म कोही व्यक्तिको प्रतिनिधित्व होइन, म संस्थाको प्रतिनिधित्व गर्छु, म कानुनी शासनको प्रतिनिधित्व गर्छु भन्ने कुरा स्थापित गर्न सक्नुहोस्।
काठमाडौँ महानगरपालिकाको प्रहरी बलमा अहिले एसएसपीको नेतृत्वमा 365 जना प्रहरी कार्यरत छन्। स्थानीय तह नजिकैको सरकार भएकाले नागरिकलाई सेवा प्रवाहमा सहजताका लागि नगर प्रहरी प्रभावकारी बनिरहेको छ। तर कतिपय अवस्थामा क्षेत्राधिकार भुल्ने तथा व्यवहारिकतालाई ख्याल नै नगर्ने प्रवृत्तिले भने समय समयमा प्रश्न पनि उठ्ने गरेको छ। जनप्रतिनिधिको कठपुतली नभई कानुनको आज्ञापालक बन्नबाट प्रहरीलाई जोगाउने कि? योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। लिपुलेक सम्झौताबारे चिनिया राष्ट्रपति सीसँग प्रधानमन्त्री ओलीको प्रष्ट असन्तुष्टि, ऐतिहासिक तथ्य नबिर्सिन चीनलाई आग्रह, भेटवार्ता फलदायी भएको ओलीको दावी।
आफ्नै दल सम्हाल्न नसकेका प्रचण्ड र माधवलाई एमालेको अन्तर्कलहमा चासो। पूर्व राष्ट्रपति भण्डारीको सक्रियतामा बल थप्दै विप्लवसहित जनार्दन र घनश्याम बीच एकताको प्रयास।
प्रतिनिधि सभाले छेडखानी गरेको निजामती विधेयक राष्ट्रिय सभाले सच्यायो। कुलिङ पिरियडको प्रावधान विधान समितिबाट पारित। अनिश्चितकालीन राजमार्ग बन्द गर्ने ओखु किसानको चेतावनी।
अमेरिकी राष्ट्रपति ट्रम्पको व्यापार युद्धमा अदालतको अंकुश। विभिन्न देशमाथि लगाइएको भन्सार दर अवैध ठहर। पक्षपातपूर्ण आदेश विरुद्ध पुनरावेदन जाने ट्रम्पको प्रतिक्रिया।
र एक दिवसीय खेलमा साउथ अस्ट्रेलिया विरुद्ध नेपाल 2 विकेटले विजयी, कप्तान रोहित पौडेलको शतक। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहो खबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।